खामै म सबैजनालाई बाख्रा बान्नु आएको कि बाख्राले फोन खाएर यहाँ अलिकति डिस्टर्ब भएँ। अब म किलो ठोकेको देखाउँछु है तपाईँहरूलाई। म चाहिँ यसरी ठोक्नु, यसरी यति ठोक्यो भने त बढाएर सार्नु मात्रै पर्छ। अनि यसको बुलीमा नानी छ, बुलीको नानी देखा यहाँ काली खोइ ए यहाँ नानी छ नि यसको हो, बुलीमा हो। यतिले यस्तो सानो छ नानी, बुढी भएछ नि यसले। बुढी त दिनदिनै ठुलो हुँदै जाँदै त। ए यहाँ मैले यहाँ जडीबुटी बाँधिदिएको छ नि। तँ आमाको कोन्डो सुन्छस्? तँलाई सरम लाग्दैन? हँ हे त तँलाई म खासी पार्छु एक दुई दिनमा। ओइ त्यही आमाको बुढीबाट जन्मेर तँ साला कुती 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 छैन हौ। आमा नानी पाउनेछ त। तँ घरि पनि सुँघिबस्छस् हँ? खोइ फेम्पे त के? अब उसको फेम्पे छ नि। पर घुम तँ छाडा हुन्छस्? छोरा त छोरा हो नि, उठेर ठटाउँछ अन्त म। भन्दै मेरो यहाँ जमिनमा चाहिँ एउटा पोस्ट छ हो, त्यो देखाएर चाहिँ म लाइक सेयर सब्सक्राइब भन्दै अहिलेको सानो ब्लग एन्ड गर्दैछ है। दुखमा नकाटिदिनुहोस् है, कोही बेला बाख्राले फोन खान्छ हो। अहिले यहाँनिर उयो आएको थियो नि, के अरे मजुर, पिकक भन्छ नि इङ्ग्लिसमा। कहाँ गयो गयो, मेरो कुकुरहरू बेसी भएर सबै खेदाइहाल्छ। हुन अब तपाईँहरूलाई देखाउँ भन्दै थिएँ कि म, खेदाइहालेँ नि हो। भन्दै आजको सानो ब्लग यहाँ एन्ड गर्छ है।